सरले चाहिँ च्याउ भेटाएर टिपिसक्नु भएको यहाँ, टन्नै पाउनु भयो।
ल च्याउ हामीले धेरै भेटाएका छौँ।
ओहो सर
ल हेर्नुहोस्, यो चाहिँ एकदम मिठो हुन्छ अरे यो च्याउ, होइन यसै? उहाँ हाम्रो स्थानीय हो, उहाँले हामीलाई कुन च्याउ खाने कुन च्याउ नखाने भनेर सिकाउनु भयो, नत्र हामीलाई केही पनि थाहा थिएन।
स्थानीयता
हामीले झोला भरिसकेका छौँ होइन, यति धेरै च्याउ भइसकेको छ, थरी थरीको च्याउ छ।
थरी थरीको च्याउ छ होइन, नदेखेको छ।
आज हामी मजाले खाने। यो च्याउ चाहिँ यता चाहिँ मासुभन्दा पनि मिठो हुन्छ अरे क्या च्याउ होइन। त्यसैले यता चाहिँ मासु एकदम अभाव छ होइन, मासु पाउँदैन होइन, अनि त्यसैले एकदम मिठो हुन्छ अरे यो च्याउ चाहिँ। हिसे यो च्याउ कुन मिठो हो सबैभन्दा? यो मध्ये यो मध्ये च्याउ, योभन्दा यो मिठो होइन?
ए अर्को नि छ नि त्यो।
ए अनि तपाईँ चाहिँ च्याउ सधैँ खानुहुन्छ कि कहिले खानुहुन्छ? मुक्का हान्नु पछाडिबाट। ए च्याउको सिजन कहिले हुन्छ त्यतिखेर मात्रै? ए
बाटो साह्रै गाह्रो छ है, झारहरू पलाएर डर लाग्दो छ। कोही यता गएछ, कोही उता गएछ। यहाँ सर आउँदै हुनुहुन्छ, च्याउ पनि पायो, यहाँ पायो।
च्याउ त हामी टन्नै पाएको छौँ।
ऊ टक्क त टिपिहाल्नु त सर।
कुन खाने च्याउ हो? होइन,
हो के?
यो खाने च्याउ हो।
हजुर, कस्तो मिठो हुन्छ यो च्याउ झन्। च्याउ देखाएको छ है, खाने हो कि नखाने त्यहीँ गएर टिप्छ।
हिसे ऊ त्यो खान्छ हो, ऊ त्यो दुइटा छ नि,
हेर त, ऊ त्यो देखिरहेको छ यहाँबाट।
खाँदैन? यो तिम्रो हातको खाने च्याउ हो?
ए कस्तो खतरा
कस्तो राम्रो छ है, हेर्दा पनि कस्तो राम्रो छ है।
निकाल्नु पर्ला जस्तो छ। सर चाहिँ टाढा गएर हामी अघिदेखि छुटिरहेछौँ। ऊ त्यहाँ हुनु रहेछ है, हाम्रो सर चाहिँ भेटिनु भयो। अब
सरले त दुइटै पोका बन्द गरिसक्नु भएको थियो,
सरहरू त हेर्नु त पुरै दुइटै प्लास्टिक फुल्ली गर्नुभएको छ।
दुइटै भरियो सर।
कहाँ गएर यस्तो च्याउ भेटाउनु भयो सरले? च्याउ टिप्दै क्रममा चाहिँ गाह्रो त भएको छैन नि सर, भोक चाहिँ लाग्यो है। खान्छ नि त चिप्लो हुन्छ भन्दैछ, यो पो लगाउनु त खान्छ भने त है। यहाँनिर रहेछ,
त्यो त सुकाउँदा सुकाउँदा हुन्छ त, ल पर्दैन छोडिदिनु।
ऊ त्यहाँ रहेछ, ऊ बगैँचै छ। ऊ हेर्नु त हाम्रो सर चाहिँ ऊ त्यहाँ झारमा घुसेर च्याउ टिप्नु गइरहनु भएको। ऊ माथि पनि रहेछ च्याउ टन्ने। कति राम्रो च्याउ, खाने हो। ओफो कति राम्रो च्याउ, कति क्युट, कति सफा हेर्नु न सर, यस्तो राम्रो छ च्याउ सर। लिनु, अर्को नि छ, अर्को चाहिँ मोटे हुनुहुन्छ, उम्रिँदै हुनु रहेछ। म त ट्वाक्क टिपेको। यता टोलीहरूले च्याउ पाउँदैन भनिरहेको थियो, अर्को पनि छ यो, तर खाँदैन भन्छ तिनीहरूले। चाहिँ यहाँ दुई झोला च्याउ टिपेर हिँड्नै नसक्ने भइसक्नु भयो पुरै। अब पाए पनि हाल्ने ठाउँ नै छैन अब सरको त। हामी आउँदा चाहिँ हेल्पपोस्टबाट यति धेरै पाउँछु भने एक्सपेक्ट गर्नुभएको थियो र सर? त्यही त हो नि है, नसोचेकै च्याउ पायो। च्याउ टिप्ने क्रममा चाहिँ एउटा गुम्बा आइपुगेछ। यहाँको चाहिँ फुलहरू पनि फुलिसकेको छ, कति राम्रो फुल। यसलाई बिजसरी फुल भन्छ हाम्रोतिर चाहिँ, यता के भन्छ थाहा भएन। कस्तो राम्रो छ हेर्नु त। यहाँको मन्दिर हेर्नु त कस्तो राम्रो छ, कस्तो राम्रो मन्दिर बनाएको छ यहाँ चाहिँ। यहाँ चाहिँ वर्षमा जात्रा पनि लगाउँदो रहेछ, नाच्ने पूजा गर्ने त्यस्तो गर्दो रहेछ। भित्र चाहिँ देखाउँ भनेको भित्र बन्द गरेको रहेछ। सरहरू आउँदै हुनुहुन्छ। अनि त्यो प्लास्टिक पनि भरिसकेको छ हाम्रो। अब खोल्न यो।